जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच तनाव बढिरहँदा भारत सरकारले पाकिस्तान विरुद्ध अर्को ठूलो कदम चालेको छ। भारतले पाकिस्तानबाट हुने सबै प्रत्यक्ष र अप्रत्यक्ष आयातमा प्रतिबन्ध लगाएको छ। पाकिस्तानमा उत्पादन हुने र पाकिस्तानबाट भारत आउने सामानहरूमा तत्काल लागू हुने गरी प्रतिबन्ध लगाइएको हो। यस सम्बन्धमा वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको वैदेशिक व्यापार महानिर्देशनालयले एक सूचना जारी गरेको छ। सूचना अनुसार यस सम्बन्धमा एक प्रावधान विदेश व्यापार नीति 2023 मा थपिएको छ, जसमा भनिएको छ अर्को आदेश नभएसम्म तत्काल लागू हुने गरी पाकिस्तानबाट आउने वा निर्यात हुने सबै सामानहरूको प्रत्यक्ष वा अप्रत्यक्ष आयातमा प्रतिबन्ध लगाइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार वाणिज्य मन्त्रालयले मे 2 मा सूचना जारी गरी यो प्रतिबन्ध सकेसम्म चाँडो कार्यान्वयन गर्न आदेश दिएको छ। विदेश व्यापार महानिर्देशनालय DGFT ले सूचनामा प्रतिबन्धको कारण उल्लेख गरेको छ। उसले भनेको छ, राष्ट्रिय सुरक्षा र सार्वजनिक नीतिहरूलाई ध्यानमा राखेर यो निर्णय गरिएको हो। पहलगाम आक्रमणपछि भारतले पाकिस्तान विरुद्ध यो कडा कदम चालेको हो। यद्यपि अझै पाकिस्तानबाट कुनै आयात भएमा यसका लागि भारत सरकारबाट अनुमति लिनुपर्नेछ। भारत सरकारको आदेश बिना पाकिस्तानले भारतमा केही पठाउन सक्दैन। 22 अप्रेलमा जम्मू कश्मीरको पहलगाम स्थित बैसरन उपत्यकामा भएको आतंकवादी हमलापछि भारत सरकारले पाकिस्तान विरुद्ध धेरै ठूलो निर्णयहरू गरिरहेको छ। भारत र पाकिस्तान बीचको सिन्धु जल सन्धि निलम्बन गरिएको छ भने भारतमा बसोबास गर्ने सबै पाकिस्तानीलाई देश छाड्न आदेश दिएको छ। साथै सबै पाकिस्तानी एयरलाइन्सका लागि भारतीय हवाई क्षेत्र बन्द गरिएको छ। यसबीच भारतीय राज्य कर्नाटकका एक मन्त्रीको अभिव्यक्ति यति बेला चर्चामा छ। कर्नाटकका अल्पसंख्यक मामिला मन्त्री विजेड जमीर खान भिडियोमा बोलिरहेका छन्, जसमा उनले प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले अनुमति दिए भने आत्मघाती बम बोकेर आफै पाकिस्तानसँग लड्न जाने बताइरहेका छन्। शुक्रबार पत्रकार सम्मेलनमा मन्त्री खानले पाकिस्तान सधैँ भारतको शत्रु रहेको बताए। यस क्रममा उनले प्रधानमन्त्री मोदी र गृहमन्त्री शाहसँग आफूलाई आत्मघाती बम उपलब्ध गराउन अनुरोध गरे। उनले भने, म युद्धका लागि पाकिस्तान जान्छु, प्रधानमन्त्री मोदी र अमित शाह मलाई आत्मघाती बम दिनुहोस्, म त्यसलाई शरीरमा बाँधेर पाकिस्तान जान्छु र उनीहरूमाथि आक्रमण गर्छु। जम्मू कश्मीरको पहलगाम स्थित बैसरन उपत्यकामा अप्रेल 22 मा आतंककारीहरूले गरेको आक्रमणमा 26 निर्दोष मानिस मारिए, जसमा एक नेपाली पनि परे। मारिएकामा अधिकांश पर्यटक थिए। यस आक्रमणको जिम्मेवारी लस्करको एउटा गुट the resistance front TRF ले लिएको थियो।